संसार उनैमा निहित छ, चराचर जगत उनैको निगाहमा छ। उनैले सबै लय र प्रलयलाई अधीनमा राखेका छन्। अनादि र सृष्टि प्रक्रियाको आदि स्रोत मानिएका कालका पनि महाकाल र ज्योतिष शास्त्रको आधार पनि यिनै हुन्। योग विज्ञानको प्रथम गुरु यिनै हुन्। उनी अर्थात् शून्यता, यही भएर उनी आदि र अन्त्य पनि हुन्। देवहरूको देव अर्थात् महादेव पूर्वीय सभ्यताको आध्यात्मिक अग्रताको केन्द्रबिन्दु भगवान शिवको बारेमा अनेक मिथक छन्। भनिन्छ नै जसले भगवान शिवलाई बुझ्यो उसले जगत बुझ्यो, तर उनलाई बुझ्न शिव अर्थको गहिराईमा डुबुल्की नै मार्नुपर्ने जानकारहरू बताउँछन्। हिन्दू अर्थात् सनातनी परम्परामा भगवान शिवको महिमा अथाह छ। यिनै शिवको सम्मानमा संसार लीन छन्। सनातनी परम्परा नतमस्तक छ, मागेको दिन्छन् भन्ने अथाह विश्वासका साथ धरतीमा यिनको पूजा चलेको जुगौँ जुग बितिसक्यो। यही परम्पराको अगाध आस्था र विश्वास हो महाशिवरात्रि। यही रात भगवान शिव उत्पत्ति भएको विश्वास गरिन्छ। कालो रात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्ये शिवरात्रि पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको उदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा लिने चलन छ।
शिव सत्य हुन्, सुन्दर छन् र सृष्टिको संहारक पनि उनै हुन्। यिनको नाममा समर्पित धेरै चाडपर्व र व्रतहरू छन् जसको हिन्दू समुदायमा विशिष्ट स्थान छ। शिवको शाब्दिक अर्थ हो त्यो जुन छैन, अर्थात् शून्यता। आजको आधुनिक विज्ञानले सबै थोक शून्यताबाट आउँछ अनि पुनः शून्यतामै फर्किन्छ भन्ने सत्यलाई प्रमाणित गरिदिएको छ। यो जगतको अस्तित्वको आधार र यो ब्रह्माण्डको मूलभूत गुणलाई नै विराट शून्यता मानिन्छ। शिव नै त्यो गर्भ हो जसबाट सबै थोक जन्मिन्छ। शिव नै त्यो अन्धकार पनि हो जसले सबै थोकलाई आफूभित्र सोच्दछ। सबै थोक शिवबाटै आउँछन् अनि सबै थोक पुनः शिवमै लीन हुन्छन्। यही सत्य हुन् भगवान शिव। उनैको नाममा मनाइएको महाशिवरात्रि पर्वमा समग्र मुलुक आनन्दित रह्यो। पशुपतिनाथ सहित देशभरका शिवालय श्रद्धालुले भरिए। सबैले भने हर हर महादेव, अर्थात् सबै दुःख, कष्ट, अनिष्ट र अशान्ति हटाइदेऊ। समग्र मुलुक महाशिवरात्रिको अवसरमा मग्न रह्यो। शिवरात्रि पर्वलाई पर्वको राजा मानिन्छ र महाशिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ भन्ने मान्यता आम जनमानसमा बलियो बनेर रहेको छ। यही भावना र विश्वासको अगाध आस्था प्रकट भयो देशभरका शिवालयमा। अध्यात्मका सबैभन्दा ठूला आधार यिनै शिवको शक्ति र स्रोतमा विश्वको चराचर जगत निर्भर छ, जसको महिमा अपरम्पार छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। धुमधामका साथ मनाइँदै महाशिवरात्रि। पाशुपत क्षेत्रमा राष्ट्रपति सहित लाखौं भक्तजनको उपस्थिति। भीड व्यवस्थापनमा कठिनाई, साधु सन्तको प्रस्तुतिले थपियो रौनक।
262औं सेना दिवस आज मनाइयो। गौरवमय इतिहास बोकेको नेपाली सेनाद्वारा कला कौशल र आधुनिक हतियार प्रदर्शन, मुलुकको रक्षार्थ खेलेको भूमिका अविस्मरणीय।
शीर्ष नेताहरूको हेपाहा प्रवृत्तिले संसदको भूमिका गौण बन्दै सांसदहरूले पनि बैठक छल्न थाले। संसद छाडेर प्रचण्ड सहित माओवादी सांसद जागरण अभियानमा व्यस्त।
गोल्ड कार्ड नामक नयाँ भिसा वितरण गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। 50 लाख डलरमा किनेपछि नागरिकता पाइने। मन्त्री परिषद बैठकमा एलन मस्क सहभागी।
र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपाल र म्यानमार मैदानमा 14औं फाइनल खेल्न लागेको नेपाल पहिलो उपाधि जित्ने दाउमा।
प्राइम समाचार अब विस्तारमा। आज महाशिवरात्रि पर्व देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना गरी यो पर्व मनाइएको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बी आज बिहानैदेखि देशभरका नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरेका छन्। काठमाडौँको पशुपतिनाथ मन्दिरमा लाखौं भक्तजन पुगे। भक्तपुरको सूर्यविनायक नगरपालिका स्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा पनि दर्शनार्थीको घुइँचो लागेको थियो।
महाशिवरात्रि पर्व देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइएको छ। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी देशभर मनाइएको हो। परब्रह्मले फागुन कृष्ण चतुर्दशीका दिन मध्यरातमा शिवरूप धारण गरेकाले मध्यरातमा चतुर्दशी तिथि परेकै दिन पूजा आराधना दर्शन गरे यस लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त हुने शास्त्रीय कथन छ। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाङ्करण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेखित छ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। त्यस्तै यसै दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ।
परम्परादेखि मनाइआएको हुनाले भगवानलाई आज यो शिवरात्रि विशेष शिवजीको जन्म भएको दिन र स्थापना भएको दिन भएर हामीलाई एकदम गौरव लाग्छ र भगवान शिवलाई हामी कहिले भुल्न पनि सक्दैनौँ, शिवशंकर भोलेलाई।
महाशिवरात्रि पर्वका अवसरमा काठमाडौँको पशुपतिनाथ मन्दिरमा लाखौं भक्तजन पुगेका छन्। देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथ मन्दिरमा घुइँचो लागेको छ। महाशिवरात्रिका अवसरमा बुधबार बिहान 2 बजेदेखि नै पशुपतिनाथका चार ढोका खोलिएको थियो।
हिजो महाप्रलय कालमा डमरुको शब्दले डम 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 गरेर महाशिवरात्रि भनेर भगवान शिवले रचना गर्नुभएको महाशिवरात्रि हो। त्यो दिनदेखि यो शिवरात्रि यत्तिकै चलेको छ। कसैले धर्मनिरपेक्ष भएर जनता छोकिएको छैन, जनता ओहिरेका छन्, धर्म गरिराखेका छन्।
महाशिवरात्रिका अवसरमा पशुपतिमा दर्शनका लागि बाहिर 4 र भित्र 8वटा लाइनको व्यवस्था गरिएको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका सिपाडोल स्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा पनि दर्शनार्थीको घुइँचो लागेको थियो। मध्यराती मन्दिरमा विशेष पूजा गरेपछि दर्शनका लागि मन्दिरको 4वटै ढोका खुल्ला गरिएको थियो। अरू दिन मन्दिरभित्र प्रवेश गर्न नपाइने भए पनि शिवरात्रिका दिन भने दर्शनार्थीले मन्दिरभित्र प्रवेश गरेर डोलेश्वरमा आफैले पूजा एवं दर्शन गर्ने व्यवस्था मिलाइएको थियो।
केदारनाथको श्री डोलेश्वर महादेव यो प्राङ्गणमा हामी उपस्थित भइराख्दाखेरि यो मन्दिरको चारै द्वार र भित्रको शिलालाई चाहिँ स्पर्श चाहिँ हामीले वार्षिक रूपमा जम्मा 3 दिन मात्र गर्न पाउँछौँ र त्यो 3 दिन चाहिँ आज महाशिवरात्रिको दिन एक दिन हो।
महाशिवरात्रि पर्वका लागि डोलेश्वरमा भारतबाट सयौंको संख्यामा साधु सन्त आएका छन्। डोलेश्वर आएका साधु सन्तका लागि खाने, बस्ने, धुनी जगाउने र फर्कने बेलामा भेटीको रूपमा यातायात खर्चको व्यवस्था समेत गरिएको छ। यस्तै भक्तपुर दत्तात्रेयमा पनि शिवरात्रिका अवसरमा भक्तजनको घुइँचो लागेको थियो। शिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर परिसरमा साधु सन्त, नागा बाबा तथा भारतीय दर्शनार्थीहरूको समेत बाक्लो उपस्थिति रहँदै आएको छ। पशुपतिनाथ परिसरमा थरी थरीका साधु सन्त भेटिए। यता सुरक्षाकर्मीलाई भक्तजनको भिड थामी नसक्नु थियो भने दर्शन गर्न नपाएका भक्तजनको गुनासो र दुर्गन्धित बनेको बागमती नदी सहितको रिपोर्ट अबको क्रममा।
महाशिवरात्रिको अवसरमा पाशुपत क्षेत्रमा साधु सन्तहरूको पनि निकै नै ठुलो भिड लागेको छ र नेपाल, भारत लगायतका विभिन्न क्षेत्रबाट साधु सन्तहरू यहाँ पाशुपत क्षेत्रमा आउनुभएको छ।
भस्मासुर ने करी रे तपस्या, वर दीना तोर प्रारी। जिसके ऊपर हाथ धरे तू, भस्म होए तन सारी। स्यो भोला भंडारी रे साधु भाई, स्यो भोला भंडारी। अभी हम प्रयागराज से आए, प्रयागराज में रहे और एक महीना के बाद यहाँ आ गए।
तो एक स्नान हमने किया कलकत्ता में जाकर मकर संक्रांति में गंगा सागर में, पहला स्नान। फिर 4 स्नान किए आन के इलाहाबाद, एक स्नान किया अयोध्या में आन के, और एक रात रुके जो अपना गोरखपुर मंदिर है गोरखनाथ का, वहाँ रुके और आ गए सीधे पशुपतिनाथ।
आपका देख रहे हैं, क्या कहते हैं आपको, ये आपका बाल ही है ना, कितने साल हुए ऐसे करे?
ये मेरा 56 साल हुआ, 56 साल हुआ, 50 और 6, 56 साल हुआ। और मेरा उम्र हुआ हाँ 86, 80 और 6,
तो ये कर रहे हैं आप, ये क्या किसके लिए?
ऐसे हो गया।
इच्छा चाहना और क्या?
ये मेरा जो गुफा है, गुफा में रहती ना, जो केदार में गुफा में रहती तो गुफा में ऐसे बन गया।
केदारनाथ के गुफा में रहते हैं आप?
हाँ हाँ,
तो क्या करते हैं क्या गुफा में रहकर?
गुफा में उसको बाबा को पूजा अर्चना करता है। हाँ, ऋषि मुनि है हम लोग, हम ऋषि मुनि है।
हाँ,
हाँ हाँ, वो बाहर बाहर में घूमती है, रहती है।
ऐसे आपको ये समस्या नहीं होता है ऐसे यो जो होता है?
नहीं नहीं नहीं, कोई समझता नहीं।
दिखा सकते हैं आप?
ये देखो ना, देखो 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 देखो, हम खड़ा हो जाता है। जय भोलेनाथ की शंकर भगवान जी, हर हर महादेव। जितना दिन हम दुनिया में रह जाएंगे इतना दिन हमारा साथ में रह जाएंगे। हम भी चला जाएंगे तो वो क्या करेंगे मेरा मालूम नहीं। जो
तो आपने कहा कि ये 56 साल हो गए ये पाल के, तो आप कितने बरस के थे उस वक्त?
ठीक है, हम लोग 11 बरस से, हाँ, हम 11 बरस से साधु हुआ था।
11 बरस से? 11 बरस से नहीं काटे?
हाँ,
भगवान के महिमा में, शिवजी के।
भगवान को, हाँ, वो तो मेरा मालिक है, वो तो मेरा भगवान है, और कौन चीज़ है दुनिया में? और तो सब है, माता जी है और पिताजी है, और कौन है? ये तो भगवान है, तब नहीं।
नहीं नहीं नहीं, नहीं लाते हैं कि नहीं ये
हाँ हाँ हाँ, ये क्या है, जल भेजाता है, जल भेजाता है।
सिर्फ जल से भिजाते हैं।
हाँ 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 हाँ।
हामी अघोर सम्प्रदायको भएकोले कारणले गर्दाखेरि हामी यहाँ अघोर तपस्या गरेर बस्ने हो, हैन।
के कस्तो खालको तपस्या गरिन्छ अघोर तपस्या भन्नुभयो?
अब अघोर तपस्या भनेको त अब हैन धेरै अब कुराहरू छन् हैन, जसमा चाहिँ अब तपाईँको पुरै तान्त्रिकसँग कनेक्सन छ। जति पनि गरिबहरू यहाँ हैन खानु नपाएर आएको छ उनीहरूलाई हामी खाना खिलाएर बसेको थियो हजुर। तर फेरि त्यसको पनि विरोध भयो हेर्नुहोस्। What a fucking irony. It's a big fucking irony हो त। अनि विरोध अरे। अनि मैले भने यहाँ कोभिडले मान्छे मरेको छैन है, भोकले मान्छे मर्दैछ, अन्न ल्याएर दिएन गरिबलाई। अनि के गर्छ यिनीहरूले? हामी जोगीलाई भगाउनु खोज्छ हजुर यहाँदेखि। भाग किन भाग अरे? यो त ठुलो टुरिस्ट डेस्टिनेसन बनाउने अरे, 5 स्टार 7 स्टार होटेलको यहाँ क्याफेहरू राख्ने अरे, अनि टुरिस्टलाई सेवा गर्ने अरे, गुरु योजना अरे हाम्रो पशुपतिको।
आज महाशिवरात्रि, विशेष गरी महाशिवरात्रिको अवसरमा यति बेला चाहिँ हामी पाशुपत क्षेत्रमा छौँ र विशेष गरी यो पाशुपत क्षेत्रमा भगवान शिवको पूजा आराधना र दर्शन गर्नका लागि पनि यहाँ साधु सन्तदेखि लिएर भक्तजनहरूको निकै नै ठुलो घुइँचो लागेको छ। र यति बेला चाहिँ हामी देख्न सक्छौँ यो जुन बागमती नदी किनारमा रहेको छ यो पुल नजिकै र यता गौशालाबाट आउने भक्तजनदेखि लिएर यहाँ जुन यो मृगस्थलीसम्म जाने जुन स्थान छ यो स्थानमा चाहिँ निकै नै भिडभाड भएको अवस्था छ।
राष्ट्रपति रामचन्द्र पौडेलले महाशिवरात्रिको अवसरमा पशुपतिनाथको दर्शन एवं पूजा आराधना गरेका छन्। महाशिवरात्रि 2081 का अवसरमा राष्ट्रपति पौडेलले प्रथम महिला सविता पौडेल सहित बुधबार अपराह्न पशुपतिनाथको दर्शन सहित पूजा आराधना गरेका हुन्। उनलाई पशुपतिनाथ मन्दिरका मूल भट्टले चन्दन र फूल प्रसाद प्रदान गरेका थिए। मन्दिर परिसरमा राष्ट्रपति पौडेललाई पशुपति क्षेत्र विकास कोषका पदाधिकारी, स्थानीय निकायका प्रतिनिधि, गुठी संस्थानका उच्च पदस्थ अधिकारीहरू लगायतका कर्मचारीले स्वागत गरेका थिए। महाशिवरात्रिका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखद्वारा पशुपतिनाथको पूजा आराधना गर्ने परम्परा छ।
पाशुपत क्षेत्रमा लाखौं भक्तजनलाई लक्षित गरी व्यवस्थापन गरिएको थियो, तर पनि व्यवस्थापन चुस्त बन्न सकेन। यस विषयमा आज हामीले भक्तजनसँग प्रतिक्रिया लिएका छौँ। हेरौँ उनीहरूको भनाई आजको आम आवाजमा।
राम्रो सजिलो छ,
पोहोरतिर जस्तो भिड पनि भएन।
एकदम रमाइलो राम्रो रहेछ होइन, रमाइलो लाग्यो, राम्रो लाग्यो।
त्यस्तो विधि गाह्रो त होइन, तर जे होस् जति हुनुपर्ने जति सुविधा चाहिँ थिएन।
हामीलाई त अब आमा भएको भएर सजिलो भयो नानु है, बुढी मान्छेलाई लिएर आउँदाखेरि अब अरूहरूलाई नि सजिलै भएको होला होइन, भगवान्लाई भेट्न आउँदाखेरि त सजिलै हुन्छ नि।
हामीलाई सहजै जस्तो, किनभने अलिकति परिश्रम त गर्नै पर्छ भगवानको थानमा, त्यत्तिकै सहज खोजेर त हुँदैन होइन। त्यहाँ चाहिँ भिडभाड छ, तर हामी सहजै जे होस् भगवान्ले हामीले चिताएर आएर भगवान्ले दर्शन दिनुभएकोमा हामी त्यसमा खुसी छौँ। हामी सहजलै दर्शन गर्न पायौँ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपाली सेना कहिले स्थापना भयो भन्ने निर्विवाद मिति पाइँदैन। सन् 1744मा तत्कालीन गोर्खा राज्यले सङ्गठित गरेको सेना मैदानमा उत्रिँदा दक्षिण एसियाका अरू देशमा सैनिक संरचना नै थिएन। त्यसैले नेपाली सेना दक्षिण एसियाकै सबैभन्दा पुरानो सैनिक सङ्गठन मानिन्छ। नेपाली सेनाको वीरताका कारण दक्षिण एसियामा नेपाल उपनिवेश हुनबाट जोगिएको इतिहास छ।
प्राकृतिक प्रकोप वा दुर्घटनामा नेपाली सेना उद्धार, उपचार र पुनर्स्थापनाको काममा खटेको हुन्छ। निर्माण कार्यमा पनि नेपाली सेनाको योगदान उत्तिकै छ। विकट पहडा फोरेर सडक खोल्ने काम सेनाले नै गर्ने गरेको छ। नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता र सार्वभौम सत्ताको रक्षाका लागि इतिहासका विभिन्न कालखण्डमा नेपाली सेनाले थुप्रै पटक आन्तरिक र बाह्य युद्धहरू लडेको छ। नेपाली सेनाले विदेशीसँग कहिले र कहाँ कहाँ युद्ध गर्यो? नेपाल भोट युद्ध विक्रम सम्वत 1845। नेपालको राष्ट्रिय एकीकरणपछि नेपालमा शुद्ध चाँदीका टकहरू बन्न थाले। मल्लकालीन केही मिसावटी मुद्राको विवाद पृथ्वीनारायणका कालमा समाधान हुन पाएन। त्यो झगडाको बिउ फैलिँदै गएर पछि 1845 सालमा लडाईँको रूप लियो। यो युद्ध 1846मा नेपालको जितसहित अन्त्य भयो। नेपाल भोट युद्ध विक्रम सम्वत 1848। 1847 सालको सम्झौतालाई एक वर्षपछि भोटले पालन गर्न छाडेकाले फेरि नेपाली सैन्य अभिमान सिंह बस्नेतको नेतृत्वमा केरिङतिरबाट अगाडि बढ्यो। 1848 सालमा नै त्यहाँ सुन चाँदी नगद बटुलेर नेपाली फौज काठमाडौँ फर्क्यो। भोटका लामाका वजीरलाई पनि पक्रेर ल्याई काठमाडौँमा कैद गरियो। नेपाल चीन युद्ध 1849। नेपाली सेनाले दिगर्चासम्म पुगेर आक्रमण गरेकाले भोटहरूले चीनसँग सैनिक सहायता मागे। फलस्वरूप भोट आएको 70,000 मध्ये 40,000 चिनिया फौज नेपाली सैन्यसँग जुझ्न भनेर केरुङ हुँदै नेपालभित्र प्रवेश गर्यो र धुन्चेसम्म आयो। वीर नेपाली सेनाले चिनिया फौजलाई हरायो र चिनिया फौजी कमान्डरले वास्तविक शान्ति सम्झौता गर्ने मनसुवा प्रकट गर्न बाध्य भए। कुमाउँ विजय 1848। 1847 सालतिर नेपाली सेनाले कुमाउँ राज्यमा आक्रमण गरी विजय प्राप्त गरी 1848मा कुमाउँ राज्य नेपालमा मिलाइयो। सिरमौर विजय 1863। अर्थात् 1863 सालमै काजी अमरसिंह थापाले हन्दु राज्यमाथि हमला गरी ससाना धेरै ठकुराई कब्जा गरे। सिरमौर नेपालको अधीनमा ल्याए। देहरादुन विजय 1853। 1853 सालमा नेपाली सेनाले देहरादुन कब्जा गर्यो र देहरादुनले वार्षिक 50,000 रुपैयाँ नेपाललाई कर तिर्न थाल्यो। इस्ट इन्डिया कम्पनीसँग युद्ध 1871। यति बेला युद्धमा नेपालले सम्मानजनक हार बेहोर्ने बाध्य भयो र सुगौली सन्धि भयो। सन्धिपछि नेपालले धेरै भूभाग गुमायो। नेपाली सेनाले प्रथम र दोस्रो विश्व युद्धमा पनि अङ्ग्रेज फौजहरूको तर्फबाट वीरताको साथ लडेको थियो। उनीहरूको गौरव गाथा अहिले पनि विश्वभरि चर्चामा छ। नेपालमा 10 वर्ष सशस्त्र सङ्घर्षका क्रममा 2058 सालदेखि 2062-63 को जनआन्दोलन अघिसम्म तत्कालीन विद्रोही शक्ति माओवादीसँग सेनाले लड्नु पर्यो। सेनाको भूमिकाले नै गृहयुद्ध अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 1958देखि द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनार्थ नेपाली सेना खटिँदै आएको छ। हालसम्म 44 शान्ति मिसनमा रही 1,54,274 नेपाली शान्ति सैनिकबाट योगदान भइसकेको छ।
संसद बैठक र शीर्ष नेताहरू बीचको साइनो त्यति सुमधुर छैन।
संसदीय परम्परा लागू गर्न मरिहत्ते गरेर लडेका शीर्ष नेताहरू नै संसद बैठकप्रति अनुदार बन्दै आएका छन्, जसको कारण संसदको भूमिका गौण बन्दा यसको प्रभावकारिता पनि खुम्चँदै गएको छ। यसपटक माघ 18 गते सुरु भएको संसदको हिउँदे अधिवेशनप्रति पनि शीर्ष नेताहरूले उही प्रवृत्ति दोहोर्याउँदा विधेयकहरूमाथिका छलफल प्रभावित हुने सम्भावना देखिएको छ।
2081 असार 6 गतेका दिन सांसदहरूले उठाएको जवाब दिँदा यो देशका प्रधानमन्त्री थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रश्न उत्तरपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले आफूले सम्बोधन गर्ने क्रममा संसदमा शीर्ष नेता र सांसदहरूको उपस्थिति कम भएको भन्दै गुनासो गरे। हुन पनि त्यतिखेर नेकपा एमालेसँगको सहकार्यमा माओवादी सत्ताको नेतृत्वमा थियो। त्यो दिनको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली नै उपस्थित भएनन् भने प्रतिपक्षी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि प्रचण्ड बोलिरहेको बेलामा बैठक छाडेर हिँडेका थिए। दुई शीर्ष नेताहरू मात्र नभई संसदका कुर्सी पनि भरिभराउ नभई रित्ता थिए। त्यतिखेर प्रचण्डले गरेको यो गुनासोले निकै चर्चा पनि पायो।
प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला।
यो गुनासो गर्ने तत्कालीन प्रधानमन्त्री प्रचण्ड अहिले संसद बैठक छाडेर पार्टीको जागरण अभियान लिएर देशव्यापी दौडामा छन्। सरकारले संसद बोलाएनन्, संसद छलेर अध्यादेश ल्यायो भनेर आपत्ति जनाउने प्रचण्ड र उनका अधिकांश नेता एवं सांसदहरू अहिले संसदमा देखा पर्न छाडेका छन्। संसदमा बसेर होइन, सडकमा उत्रदा फाइदा देखेको प्रचण्ड र उनको टोली संसद फर्कने टुङ्गो छैन। माओवादीको यसपटक यो अवस्था देखिए पनि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि संसदप्रति उदार छैनन्। शीर्ष नेताहरू नै नआउँदा अन्य सांसदहरूले पनि संसद छल्न बढी रुचाउन थालेका छन्।
उहाँहरूको कार्यको व्यस्तताले पनि त्यस्तो हुनसक्छ, तर संसद बसेको बेलामा कार्यव्यस्तता बाहिरको कार्यक्रम बाहेक संसदमा सिनियर लिडर्सहरूको उपस्थितिले संसदको गरिमा पनि बढ्छ र संसदभित्र चाहिँ नि विभिन्न पक्षको के विचार छ भन्ने कुरामा उहाँहरू जानकार हुनु पनि मद्दत गर्छ। त्यस कारणले सकेसम्म उपस्थित हुनु राम्रो हो।
18 माघमा सुरु भएको यसपटकको संसदको हिउँदे अधिवेशन अन्तर्गत 13 फागुन मङ्गलबारसम्म जम्मा 12वटा बैठक बसेको छ। यसपटकको उपस्थिति न शीर्ष नेताहरूको सुखद देखिएको छ, न त सांसदहरूको उपस्थिति प्रभावकारी नै, जसको कारण विधेयक पेश गर्नेदेखि लिएर विधेयकमाथिको छलफल समेत प्रभावित बनेको छ।
संसदलाई बढी त्यो प्रभावकारी बनाउन चाहिँ शीर्ष नेताहरूको भूमिका हुन्छ। सत्तापक्षको प्रधानमन्त्रीले भ्यासम्म यसमा समय दिएर आउनुपर्छ भने अर्को कुरा जुन बेला संसद चलिरहेको हुन्छ नि त्यो बेला प्रतिपक्षले बाहिर बाहिर कार्यक्रम राखेर प्रतिपक्षको नेता जाने होइन। संसदलाई आकर्षण र जनआकर्षण र माने जनसरोकारका विषयको बहसको थलो बनाउने त त्यो मुख्य भूमिका त प्रमुख प्रतिपक्षी नेताको हो नि। त्यसले प्रचण्डजी यति बेला आमसभा गर्दै गाउँ गाउँ उता जिल्ला जिल्ला डुल्ने होइन, उहाँले त ती कुराहरू आएर संसदमा भन्ने हो नि। उहाँले त जुन बेला नि बोल्छु भन्नु भने समय पाउनुहुन्छ। त्यसैले मेरो चाहिँ व्यक्तिगत रूपमा नि के आग्रह छ भने प्रधानमन्त्रीज्यू, प्रमुख प्रतिपक्षको नेता र शेरबहादुरजी, उहाँहरू तिनैजनाको संसदमा कम उपस्थिति हुन्छ।
संसदको अधिवेशन जारी रहेको बेला दलहरूले जिल्ला केन्द्रित कार्यक्रम गरेर संसद बैठकलाई प्रभावित पार्ने काम गर्न मिल्छ या मिल्दैन, यो फरक बहस होला। त्यसमाथि संसदमा बजेट तथा सरकारको नीति तथा कार्यक्रममा महिनौ बहस गरिन्छ र करोडौँ खर्च गरिन्छ, तर अन्त्यमा कमा र फुलस्टप पनि परिवर्तन नभई बजेट र नीति तथा कार्यक्रम पारित गरिने गरिँदै आएको छ। अझ कानुन निर्माणको विषय प्रमुख दलका शीर्ष नेताहरू बीचको सहमतिमा टुङ्ग्याउने गरिएको छ। यो कारण पनि संसद शीर्ष नेताहरूको थप कोभाजनमा पर्ने गरेको छ। शीर्ष नेताहरूले देखाउँदै आएको अनुदारताको यो शैली संसदमा सच्याउने कि?
ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री पूर्णबहादुर कान्छाराम तामाङ कालो सूचीमा परेको व्यक्ति हुन्। लामो समयदेखि ठेकेदारी पेसामा रहेका तामाङको निर्माण कम्पनी हो कान्छाराम कन्स्ट्रक्सन, जसले कामभन्दा बढी बेकाम गरेपछि गत साउन महिनादेखि कालो सूचीमा परेको छ। सरकारी निकायले नै 2.5 वर्षका लागि कालो सूचीमा राखे पनि राज्य मन्त्री तामाङ अझै पनि मन्त्रालयको कामसँगै निष्फिक्री ठेकेदारीको काम गरिरहेका छन्।
सार्वजनिक खरिद अनुगमन कार्यालयले सडक डिभिजन तुमलिङटारको सिफारिसमा राज्यमन्त्री तामाङ नेतृत्वमा रहेको कान्छाराम कन्स्ट्रक्सन कम्पनीलाई कालो सूचीमा राखेको हो। 2 वर्ष 6 महिनाका लागि कालो सूचीमा परेको यही कम्पनी मार्फत अहिले पनि उनले विभिन्न कामहरू भने शक्तिको आडमा गर्दै आएका छन्। राज्यमन्त्री तामाङको कान्छाराम कन्स्ट्रक्सनले ठेक्का लिने तर काम नगर्ने प्रवृत्ति बारम्बार दोहोर्याउँदै आएको छ। ठेक्कापट्टालाई राजनीतिक आडमा सञ्चालन गर्दै आएको तामाङको निर्माण कम्पनी यस क्षेत्रमा बदनाम कम्पनी मध्येमा एक मानिन्छ। 2075 सालमा झापाको धरमपुर 5 गाछी सडक खण्डमा यिनको कम्पनीले कालोपत्रे गरेको भोलिपल्ट नै उप्किएको थियो। कालोपत्रे उप्किएपछि ठेकदारका प्रतिनिधि र सडकका इन्जिनियर सहित शिवशताक्षी नगरपालिकाका जनप्रतिनिधिले अनुगमन गर्दा स्थानीयले आँखै अगाडि कालोपत्र हातले उप्काएर देखाएका थिए, जसले अनुगमनमा गएका सबैलाई आश्चर्यचकित पारेको थियो। कुरा यतिमा मात्र अडिँदैन। बतासे र राजापानी जोड्ने मोटरेबल पुल निर्माण अलपत्र पारेपछि जिल्ला प्रशासन कार्यालय खोटाङको सिफारिसमा गृह मन्त्रालयमा यिनको कम्पनीलाई कारबाही गरेको थियो। कान्छाराम कन्स्ट्रक्सनले पुल अलपत्र पार्दा स्थानीयले ठूलो शास्ति भोगेका थिए। कान्छाराम कन्स्ट्रक्सनले दाङ घोराहीको 4 लेन सडक विस्तार कार्यलाई पनि बेहाल बनाएको थियो। यस्तै कटुवा खोला तुलसीपुर चोकसम्म सडक विस्तारका लागि 3 पटक म्याद थपेपछि काम सक्न वर्षौं लगाएको थियो। नमुना सडक भनिएको बेलवास बेथरी सडक आयोजनाको हालत पनि उस्तै रह्यो। जहाँ हात लाग्यो त्यही अलपत्र पार्ने कान्छाराम कन्स्ट्रक्सन कम्पनीको करतुत रोकिने संकेत छैन। अहिले आफ्नै मन्त्रालयको नीति विपरीत गएर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा उभिएका तामाङ उनीबाट पनि विभिन्न ठेक्कापट्टा मिलाउने प्रपञ्चमा लागेका छन्। कालो सूचीमा परेका व्यक्ति नैतिकताले पनि सार्वजनिक पदमा बस्न नमिल्ने हो, तर उनी लाजै नमानी राज्यमन्त्री पदमा विराजमान रहेर अझै पनि आफ्नो कम्पनीको ठेक्कापट्टा बढाउँदै आएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
सरकारी ऋण उठाउन सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले 3 अर्बको नागरिक बचत पत्र र 50 करोडको वैदेशिक रोजगार बचत पत्र निष्कासन गरेको छ। कार्यालयले आज सूचना जारी गर्दै नागरिक बचत पत्र 2086 र वैदेशिक रोजगार बचत पत्र 2086 निष्कासन सम्बन्धी जानकारी दिएको हो। 5 वर्ष अवधिका नागरिक बचत पत्रमा 7% र वैदेशिक रोजगार बचत पत्रमा 8.5% ब्याज उपलब्ध गराइने कार्यालयले जनाएको छ। यही फागुन 15 गतेदेखि आगामी चैत्र 15 गतेसम्म बचत पत्रका बिक्री खुल्ला रहने र उक्त अवधि अगावै निष्कासित रकम बराबरको आवेदन परेमा बन्द गरिने जनाइएको छ। यी बचत पत्रको ब्याज प्रत्येक 6 महिनामा सम्बन्धित खरिदकर्ताको ब्याङ्क खातामा सोझै भुक्तानी हुनेछ। घटीमा 10,000 र बढीमा कुल निष्कासित रकमको सीमा नबढाई 10,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा खरिद गर्न सकिने कार्यालयले जनाएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:31 सूर्योदय भयो भने साँझ 6:02 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:30 सूर्योदय र साँझ 6:02 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी।
खेलकुद समाचार। चार देशीय अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको जारी खेलमा पाहुना टोली म्यानमारले घरेलु टोली नेपालमाथि 2-0 को अग्रता कायम गर्दै खेलिरहेको छ। काठमाडौँको त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा जारी प्रतियोगिताको फाइनल खेलको अन्तिम समयमा आइपुग्दा म्यानमारले नेपालमाथि 2-0 को अग्रता कायम गरेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि जारी दोस्रो हाफमा म्यानमारले आक्रामक रणनीति बुन्दै नेपालमाथि 2 गोलको अग्रता कायम गरेको हो। म्यानमारका लागि 61 मिनटमा युपेर खेङले गोल गर्दै अग्रता दिलाइन् भने त्यस लगतै 2 मिनटपछि 63 मिनटमा विन थेङ्गी टुन कप्तानले गोल गर्दै म्यानमारलाई 2-0 को अग्रता दिलाएकी हुन्। अहिले खेलको 87 मिनट जारी रहँदा नेपाल म्यानमारसँग 2-0ले पछि रहेको छ। खेल सकिन निर्धारित समय 4 मिनट बाँकी रहेको छ।
झापा 11 भद्रपुरमा जारी दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। मेची रङ्गशालामा आज भएको दोस्रो सेमिफाइनल खेलमा भुटानको डागा ट्रान्सपोर्ट युनाइटेड फुटबल क्लबमाथि 3-1 गोल अन्तरको सहज जित निकाल्दै प्रतियोगिताको फाइनलमा स्थान बनाएको हो। उसको जितमा आरुण थापा, रोहन कार्की र हरिबहादुरले 1-1 गोल गरे। यता डागाका लागि सुरज रसाइलीले एउटा सान्त्वना गोल गरे। गोलरहित सकिएको पहिलो हाफपछि झापा 11ले दोस्रो आक्रमक खेल प्रस्तुत गर्दै 3 गोल गर्न सफल भयो भने डागाले 1 गोल फर्कायो। खेलको 55औं मिनेटमा आरुणको गोलमा झापाले सुरुवाती अग्रता बनाएको थियो। यसपछि खेलको 83औं मिनेटमा सुरजले गोल गर्दै पाहुना टोली डागालाई खेलमा बराबरी दिलाएका थिए। तर खेलको इन्जुरी समयमा झापाका लागि रोहन र हरिबहादुरले 1-1 गोल गर्दै 3-1 गोलको जित सुनिश्चित गराए। झापाले अब प्रतियोगिताको उपाधिका लागि अर्को झापाली क्लब भद्रपुर ब्लेजर्सको सामना गर्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा ब्लेजर्सले बङ्गलादेशको क्राउन बाजार प्रगति सङ्घलाई हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको थियो। प्रतियोगिताको विजेताले नगद 13 लाख ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ भने उपविजेता टिमले नगद 7 लाख ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। फाइनल खेल अब फागुन 16 गते शुक्रबार हुनेछ।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धुमधामका साथ मनाइँदै महाशिवरात्रि, पाशुपत क्षेत्रमा राष्ट्रपति सहित लाखौं भक्तजनको उपस्थिति, भीड व्यवस्थापनमा कठिनाई, साधु सन्तको प्रस्तुतिले थपियो रौनक।
आज 262औं सेना दिवस। गौरवमय इतिहास बोकेको नेपाली सेनाद्वारा कला कौशल र आधुनिक हतियार प्रदर्शन, मुलुकको रक्षार्थ खेलेको भूमिका अविस्मरणीय।
शीर्ष नेताहरूको हेपाहा प्रवृत्तिले संसदको भूमिका गौण बन्दै सांसदहरूले पनि बैठक छल्न थाले। संसद छाडेर प्रचण्ड सहित माओवादी सांसद जागरण अभियानमा व्यस्त।
गोल्ड कार्ड नामक नयाँ भिसा वितरण गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। 50 लाख डलरमा किनेपछि नागरिकता पाइने। मन्त्री परिषद बैठकमा एलन मस्क सहभागी।
र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपाल र म्यानमार बीचको फाइनल खेल जारी। खेलको अन्तिम अवस्थामा आइपुग्दा म्यानमारले नेपालमाथि 2-0 को अग्रता।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।